अनि के भन्नुहुन्छ हौ मेरो साथीहरूलाई, हाम्रो साथीहरूलाई के भन्नुहुन्छ खनाल दाइ?
आज चाहिँ हाम्रो साँगाको सेरोफेरो।
आज हामी साँगा सेरोफेरोमा घुम्ने क्रम छ। अनि आज चाहिँ के के देख्छौँ, कहाँ कहाँ पुग्छौँ, कति बेलासम्म घुम्छौँ भन्ने कुरो चाहिँ आज यो भिडियोमा आउँदैछ गाइज।
के के देख्छौँ,
हाम्रो बुवालाई भेटियो र बल्ल थाहा भयो कि अनि कहाँ जाने बाटो भनेर। काठमाडौँ जोरपाटीबाट आएको बा। साँगाको पुल मुनिबाट चाहिँ छिरेको छिरे गर्छौँ।
अगाडि आउनु भएको थिएन।
छैन। हेलो दर्शक नमस्ते, welcome back to my YouTube channel. अनि म हो डिबी सुनवार। अनि अहिले चाहिँ फाइनली हामी कहाँ छौँ भने चाहिँ के अरे यो ठाउँ
साँगा।
हामी चाहिँ ठ्याक्कै साँगामा आइपुगेका छौँ। अनि यहाँ मेरो साथमा रघुपति खनाल दाई हुनुहुन्छ। अनि के भन्नुहुन्छ हौ मेरो साथीहरूलाई, हाम्रो साथीहरूलाई के भन्नुहुन्छ खनाल दाई?
आज चाहिँ हाम्रो साँगाको सेरोफेरो हेरिदिनु होला।
आज हामी साँगा सेरोफेरोमा घुम्ने क्रम छ। अनि आज चाहिँ के के देख्छौँ, कहाँ कहाँ पुग्छौँ, कति बेलासम्म घुम्छौँ भन्ने कुरो चाहिँ आज यो भिडियोमा आउँदैछ गाइज।
के के देख्छौँ,
अनि सबैजनाले माया गरिदिनु भएको छ, छोटु लम्बु भनेर पनि नाम राखिदिनु भएको छ हामीलाई, अनि खुसी लाग्छ। अनि फाइनली आज चाहिँ हामी कहाँ छौँ भने चाहिँ साँगामा छौँ। ट्याक्क तपाईँहरूलाई ब्याकग्राउन्ड देखाइदिन्छु।
साँगाको पुलमा।
यहाँ तल पुल छ एउटा, देख्नुभयो? त्यो पुल सरारारारा तरेर पारी पुग्छौँ। अनि सरारारा त्यो पुल तरेर त्यो तल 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 गाउँतिर झर्छौँ। अनि यहाँ तलतिर गाडी घन न घन्किरहेको हुन्छ बाटोमा, हरन बजिरहेको छ है। अनि आज चाहिँ हामी दुई भाइ चट्ट घुम्दैछौँ है। ल गाइस, आज चाहिँ हामी साँगामा छौँ, साँगाको पुलमा। अनि यहाँ चाहिँ हाम्रो फर्स्टचोटि हो। अनि यस्तो सुन्दर ठाउँ देखिने रहेछ यस्तो। आज चाहिँ यो ठाउँ घुम्दैछौँ हामी। अनि यता चाहिँ हाम्रो खनाल सर आउँदै हुनुहुन्छ। यस्तो रहेछ नि त बुढोमा। ल गाइस, यहाँ हरियो मकै बारीतिर पाइपुग्यो त।
जाउँला नि सोध्दै सोध्दै
हामी त हराउँदै पो छौँ त हौ। हामी कहाँ जानु खोजेको यस्तो ठाउँमा आइयो गाइस, मकै बारीतिर। अनि यो मकै बारी छ त, क्या हे भन्छन् नि। अब घरमा पो आइपुगेको थियो हौ। बाटो चाहिँ यो पनि बाटो बनाएको कि के बनाएको यो? ल हाम्रो खनाल सर माथि माथि हिँड्नु भएको छ, हरायो भने बुढोमा हेर। ल यहाँ मकै बारीतिर आइएछ, यस्तो छ। हामी हिँड्नु खोजेको कहाँ, तर कहाँ आइपुग्यो। यस्तो यस्तो मकै बारीतिर आइपुग्यो, गाउँघरतिर। अनि यस्तो छ। मेरो साथी चाहिँ ऊ माथि पुगिनु भयो, बाटो पहिलाउने बुढामा। अनि यता साथीहरू पनि हराउँदै हुनुहुन्छ। हामी हराएको हराएको मान्छे भेट भयो यहाँ। हामी चाहिँ जान खोजेको कहाँ हो, तर कहाँ आइयो। ल है बाटो चाहिँ ल मकै भारी पारेर ठिक्क पारेर रहेछ। अनि एकदम सुन्दर मकै बारीमा आइपुग्यो। अनि यो चाहिँ ठाउँ चाहिँ दामी छ के, तर आइयो चाहिँ कहाँ भन्ने कुरो भएन। मकैको बोट यस्तो छ, कहाँ हरायो त बुढा मान्छे। ल गाइस, हामी चाहिँ पुलमा जान खोजेको, तर पुलमा जाँदा जाँदा गाउँतिर पो गइयो त। हौ लाखे हौ, पत्ता लाग्यो बाटो? ए यहाँ एउटा बुबाले मकैको रास थुपार्नु भएको छ।
निक्लिन्छ भन्दैछु नि। होइन, लिन आउँछन् अरे।
होइन बा, यो किन कलिलो टिप्नु भयो?
यो मुला छिप्पिएर के गर्नु त?
छिप्पाएपछि
पोलेर खानेले कलिलो खाँदै, छिप्पिएको खाँदै
ल हाम्रो बाले मकै भाँचेर यस्तो पारेर गाइस, यस्तो बाटो, यो बाटो पनि आउँदो रहेछ।
कलिलो खोज्छन् होइन बा? ए झन्
हामी कति किन यता पछाडि
यो बाटो आउँदैन, पहिराले बाटो
आउँदैन? ए ल गाइस, हामी चाहिँ के भन्छ अरे साँगाको पुल हेर्न आएको, तर यस्तो ठाउँमा आइयो।
यही हो।
अनि हाम्रो बुवालाई भेटियो र बल्ल थाहा भयो कि अनि कहाँ जाने बाटो भनेर। काठमाडौँ जोरपाटीबाट आएको बा। साँगाको पुल मुनिबाट चाहिँ छिरेको छिरे गर्छौँ छैन।
अगाडि आउनु भएको थिएन?
अनि आज चाहिँ यसो घुम्न आउँ भनेर आएको।
त्यहाँबाट आउँदाखेरि चाहिँ बाटो त्यहाँ पहिराले गएर चाहिँ यो बाटो आउनु।
ल बा धन्यवाद।
ल
हाँ सिधा कि बा यता?
यता
यता रे
त्यो कति बाटो अलिक परतिर जानु बा, ऊ पुल आयो, पुलको मुखमा पुगिहाल्यो।
अलिक परतिर गएर कच्ची बाटो छ रे है। ल हामी चाहिँ हराउँदै हराउँदै आएको गाइस। नि ल आज साँगा हेर्न आउने बेला हराइयो। ल गाइस हामी चाहिँ यो साँगाको पुल तरेर जान्छौँ। अनि सरर यस्तो छ, हामी ऊ त्यहाँ पुग्छौँ के छ भनेर। अनि यहाँबाट सरर घुम्छौँ। अनि यस्तो छ दृश्य। अनि म तपाईँलाई देखाउँछु है, यस्तो छ। यो चाहिँ बनेपा जाने रोड, काठमाडौँबाट सरारा भेलीबाट बाहिर निस्किने रोड हो। अनि ऊ त्यो सुन्दर गाउँ। आज अलिकति धमिलो धमिलो मौसम छ, तर मौसम चाहिँ शीतल छ। अनि हामी चाहिँ यहाँ आएका छौँ गाइज। आज चाहिँ हामी साँगा भन्ने ठाउँमा छौँ। अनि आज चाहिँ हामी कहाँको सिन देखाउँदैछौँ भने साँगा पुलको एकदम भाइरल पुल छ माथि, देख्नुभयो। हामी त्यो पुल तरेर जाँदैछौँ, आकाशे पुल, साँगाको पुलमा ठ्याक्कै छौँ। अनि यता ब्याकग्राउन्डमा हेर्नुहुन्छ भने उता बजार छ है, एकदम भिआइपी रोड बन्दैछ यहाँ। अनि यो चाहिँ काठमाडौँ उपत्यकाबाट बाहिर निस्किने, बनेपा जाने, जिरी जाने, सिन्धुली जाने बाटोको मूल सडकको मासतिर छौँ। अनि यताबाट सरर घुम्नुहुन्छ भने चाहिँ तपाईँहरूलाई देखाउँछु पुल, आकाशे पुल। यो पुलमा हामी पारी गर्छौँ। अनि हामी चाहिँ अब खनाल दाजु र हामी छौँ यहाँ। यता हेर्नु न हौ, खनाल दाइ र म आज चाहिँ नयाँ नयाँ ठाउँ घुम्ने ठाउँमै आज चाहिँ साँगामा छ गाइज। अनि साँगाको सिममा भिडियोमा आज के के छ, अनि के के देख्छौँ, अनि कहाँ कहाँ जान्छौँ, अनि यो ठाउँको सेरोफेरोमा के के छ भन्ने कुरो, विशेषता कुराहरू अनि आजको भिडियो रहनेछ। अनि यहाँ देख्नुहुन्छ सरारा न्यु रोडमा गाडी कुदेछ तलतिर गाइस, एकदम दामी दामी बाटो छ। औ पारितिरको दृश्य एकदम सुन्दर देखिया छ। अनि यस्तो छ। अनि आज चाहिँ हामी पुलमा जान्छौँ। अब चाहिँ हामी पुलमा जाँदैछौँ गाइस। ल अब पुल तर्ने होइन त खनाल सर?
पुल तर्ने हो, पुल तर्ने हो, पुलमा
हाँ पुल तर्ने हो।
मान्छेहरू तर्ने पारी पार्क होला, पार्कमा जाने देखाउने पार्कहरू
अनि ल ल साथीहरू, पारीबाट जाने ठाउँ छ कि यता वार तर्नुपर्छ कि? पारी पारी छ कि वारी छ कि जाने?
घुमेर आउने नि भयो।
ल गाइस बाँकी भिड चाहिँ माथि पुलमा पुगेर आउँछ है। यहाँ लेखेको छ साँगा झोलङ्गे पुल, झोलङ्गे पुल। अनि यस्तो छ ठाउँ माथि। अनि हामी चाहिँ यो ठाउँ जान्छौँ, यस्तो उकालोमा सिँढी सिँढी जान्छौँ र भित्ता भित्तामा कति राम्रो सुन्दर गाउँ बस्ती होटलहरू छन् यहाँ।
पागल है क्या?
अनि आज यो पुलमा चढ्दैछौँ है। ल पुलमा जाँदैछौँ होइन। मेरो माइक चाहिँ हराउँछ भनेर डर भयो, कति हराउँछ कति भाँचिन्छ। ल है, अनि यताको दृश्य देख्नुभयो, यस्तो छ, कति दामी छ नि त तलतिर। अनि हामी चाहिँ अब पुल क्रस गर्छौँ है। पुलको मुखमै छ होटलहरू छ, खाजाघरहरू। अनि हामी चाहिँ यताबाट प्रवेश गर्छौँ पुलमा। ल है, फाइनली हामी चाहिँ साँगाको पुलको प्रवेशद्वारबाट सिधा अगाडि जाँदैछौँ। म त डर पो लाग्छ हौ पुलमा तर्न त।
खुट्टा हलिन्छ जस्तो छ। खुट्टा
हुन त फर्पिङको भन्दा चाहिँ छोटै होला। ल गाइस यस्तो छ, तलतिर हेऱ्यो भने डर लाग्दो रहेछ। अनि सरारा। ल गाइस हामी चाहिँ पुलको छेउछेउमा पुगेछौँ। अनि यता नेपाली झन्डा फरारा फर्किएको छ है, नेपाली झन्डा फरायो।
हरायो है।
अनि यस्तो छ यतातिर भनेपछि यतातिर चाहिँ यस्तो छ, सानो गाउँ चिटिक्क परेको है। ल जङ्गलको बिचैमा यहाँ ठाउँ ठाउँमा झन्डा राखिया छ।
जङ्गलको बिचमा
अब हामी जान पाउँछौँ होला यताबाट।
पाउँछ।
ल ल है साथी हो, यहाँ फोटो खिच्ने, टिकटक बनाउने अनि भिडियो बनाउने को होडबाजी छ।
भाइरल पुल है यो।
अनि यहाँ तलतिर रोड छ, तलतिर बुटुङ टुङ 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 गाडी कुदिरहेछ।
को को आउनु भएको छ है यो पुल हेर्नलाई?
ल है फाइनली, ल है ल है साथी हो, साँगाको पुलमा छौँ हामी। अनि यहाँ साँगाको पुलमा
को को आउनु भएको छ कमेन्ट गर्नुहोस् है पुलमा,
ल देख्नु चाहिँ तलतिर यस्तो छ है, अलिक हल्लिँदो रहेछ, डर डर लाग्यो।
साँगाको पुलमा। बाटो पनि छ, भिड पनि छ।
अनि यतातिर यस्तो देखिन्छ है। अनि हामी चाहिँ
त्यस्तै मान्छे त डराउने खालको छ है पुल त, रमाइलो पुल छ है यहाँ।
ल ए बिचमा बसन्त दाइ अलि वर आउनु त। हो हामी यहाँनिर फोटो लिन्छौँ नि त पछि। ल हामी चाहिँ साँगाको पुलको बिचैमा छौँ गाइस। अब चाहिँ हामी अगाडि बढ्दैछौँ। अनि खोला पारी पुगेपछि के के छ भनेर हेर्छौँ। अनि यहाँ धेरै मान्छेहरूको भिडभाड पनि छ। पहिला चाहिँ यो पुलबाट चाहिँ पैसा उठाउने पनि गरिन्थ्यो, देखिन्थ्यो। अनि अहिले चाहिँ उठाउँदो रहेछ, हामी पैसै नतिरेर पार गर्दैछौँ। अनि यस्तो छ गाइस ब्याकग्राउन्ड। अनि यताको ब्याकग्राउन्ड। ल गाइस, यो चाहिँ राजधानी उपत्यकाबाट बाहिर छिरिने रोड। अनि यो चाहिँ सिन्धुली जाने, बनेपा जाने, जिरी जाने रोड है यो गाइस। अनि यो चाहिँ पारिपट्टि हो। म चाहिँ अहिले ठ्याक्कै बिचमा छु। अनि मेरो खनाल दाइ ऊ पारी पुग्नु भएको छ। अनि यो रोड चाहिँ यो बाटो पुल चाहिँ यस्तो छ, यस्तो अलिकति हल्लिरहेछ। अनि यतातिर सरर यस्तो छ गाइस। अनि डाँडा काँडा यस्तो छ। अनि यस्तो छ, यहाँ तलको बाटो यस्तो छ। ठ्याक्कै साँगाको पुलको बिचैमा छु म अहिले चाहिँ। अनि म पारी जाँदैछु, पारी के के छ भन्ने कुरो छ।
कति तानिन्छ जति बल भयो नि तानिन्छ।
सरी।
अनि हाम्रो खनाल सर चाहिँ ऊ पारी बस्नु भएको छ। खनाल दाइ के छ? खनाल दाइ
एकदम ठिक छ, रमाइलो भइरहेछ आज।
दामी छ, दामी लाग्यो?
हजुर दामी छ,
ल हाम्रो खनाल दाइलाई दामी लाग्यो अरे।
उताको बाटो यताको बाटो हेर्नुपर्छ, दामी छ।
ल गाइस, सारा पुलमा हामी यात्रा गर्दैछौँ। साँगाको पुलमा पसिना पसिना पनि भइरहेछ मलाई। अनि अलिक पुल हालिँदो रहेछ। अनि यहाँ मान्छेको चाहिँ आते जाँदै चाहिँ भिडभाड हुन्छ। ल सरी हामी क्रस गऱ्यौँ ल। अनि यहाँ वरिपरिको दृश्य देख्नु न कस्तो छ, दामी छ है।